आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले केन्द्रदेखि स्थानीय तह पालिकासम्म बढ्दो भ्रष्टाचारको विषयमा आज व्यापक रूपमा जनस्तरमा यो कुरा उठेको छ। भर्खरै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले पनि नेपालमा पछिल्लो पटक भ्रष्टाचार बढेको चाहिँ बाहिर ल्याएको छ कि अहिले तथ्यहरूलाई हेर्दाखेरि नेपालको स्थानीय तह पालिकादेखि सिंहदरबारसम्म भ्रष्टाचार बढेको छ, सुशासन कमजोर रहेको छ। त्यसैगरी आज चर्चाको विषय छ नेपाललाई प्राप्त हुने विदेशी सहयोग सहायताहरूमा पनि आज भ्रष्टाचार अनियमितता बढेको कुराहरू आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यति बेला विदेशी सहायता सहयोगलाई केही समयको लागि स्थगित गर्ने घोषणा गरिसकेको अवस्था छ। युएसएडको सहयोगमा आधारित परियोजनाहरू 90 दिनका लागि स्थगित गरेको अवस्थामा आज विदेशी सहयोगका परियोजनाहरूलाई आज निकै ठुलो अप्ठ्यारो परेको अवस्था छ। तर त्यहाँभित्र पनि भ्रष्टाचार, सुशासन, किनभने विदेशबाट आएको सहयोग परियोजनाहरू लक्षित वर्गमा नपुगेको र त्यहाँ काम नभएको र त्यहाँ अनुत्पादक रूपमा खर्च भइरहेको भन्ने पनि कुराहरू आज उठ्न थालेको छ। विदेशी सहयोगमा परिचालित प्रोजेक्टहरूमा पनि आज प्रश्न उठेको छ भने त्यो स्थानीय तहमा होस् चाहे उहाँ केन्द्रबाट प्रदेशबाट सबै तहमा चलेका विकास परियोजनाहरू, विकासका सहायता परियोजनाहरू, एनजिओहरूबाट आइरहेका सहायताहरूमा काममा पनि प्रश्नहरू उठेको छ। भनेपछि आज भ्रष्टाचार जन्य विषयवस्तुहरूले निकै ठुलो प्राथमिकता पाएको छ र नागरिक प्रत्यक्ष रूपमा ठोकिने विभिन्न मालपोत कार्यालय, श्रम कार्यालय लगायतका विभिन्न तहमा आज बढेको भ्रष्टाचारले आम नागरिकलाई परेको समस्याकै बारेमा कुराकानी राख्नेछौँ। हामीसँग आज स्टुडियोमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट मदन कृष्ण शर्मा हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
भर्खरै पनि यहाँले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले आफ्नो रिपोर्ट सार्वजनिक गरेको थियो। यो रिपोर्टले विभिन्न खालका सूचाङ्कहरू देखाएको छ, जुन सूचाङ्क भ्रष्टाचार जन्य सूचाङ्क चाहिँ एकदम झन् बढ्दै गएको नेपालमा त्यो स्थिति देखिएको छ। त्यहीँबाट सुरुवात गरौँ सर।
अब यो हेर्नुहोस्, प्रत्येक वर्ष ट्रान्सपरेन्सी इन्टरनेसनलले संसारका 180वटा मुलुकहरूको भ्रष्टाचारको पर्सेप्सन, अवधारणा कस्तो छ त्यहाँ भन्ने एउटा सूचाङ्क निकाल्दछ कि त्यो सूचाङ्क निकाल्दाखेरि उसले संसारका एउटा मान्यता प्राप्त सर्वे गर्ने संस्थाहरू, सर्वेक्षण गर्ने संस्थाहरूले निकालेको डाटाहरूलाई आधार मानेर ट्रान्सपरेन्सी इन्टरनेसनल निकाल्छ। अब यो नेपालको परिप्रेक्ष्यमा पनि त्यही माध्यमबाट निकालिएको सूचाङ्क यसपालि हाम्रो 34 अङ्क प्राप्त गरेको छ 100मा। अब यो भनेको असाध्यै न्यून अङ्क हो। हाम्रो अब धेरै वर्षदेखि, विगत धेरै वर्षदेखि हामी कहिले 34, कहिले 33, कहिले 35, फेरि 34, यसरी हामी लडखडाइरहेको अवस्था छ। हामी यसमा प्रगति गरेर बढी अङ्क ल्याउन सक्ने अवस्थामा पुगेका छैनौँ। यो 100मा जति नजिक अङ्क ल्याइयो त्यो चाहिँ र यसलाई राम्रो मानिन्छ। 100 भनेको कुनै पनि भ्रष्टाचार नभएको र 0 अङ्क प्राप्त गर्नेले अब त्यसको भ्रष्टाचारको कुरै गरेर साध्य भएन। यसलाई यसरी मापन गरिन्छ। नेपालको अङ्क 34 छ यसपालि। यो असाध्यै तल्लो अङ्क हो, किनभने संसारका सबै 180 मुलुकको कुल औसत नै 43 अङ्क छ भनेदेखि त्यो कुल औसत भन्दा पनि हामी चाहिँ धेरै तल छौँ र विगत धेरै वर्षदेखि हामी यसमा कुनै प्रगति गर्न सकिरहेको अवस्थामा छैनौँ। अब यो चाहिँ र हाम्रो अहिलेको अवस्थासँग मिल्दोजुल्दो नै गरेर यो अङ्क आएको भन्ने चाहिँ र हामीहरूले आभास गरेका छौँ र पाएका छौँ।
भनेपछि सुशासनको हाम्रो चाहिँ अध्ययनमा अथवा भनौँ न परीक्षामा हामी असफल भयौँ,
लगातार असफल भइराखेका छौँ।
लगातार फेल भयौँ होइन परीक्षामा। के कारण रहेछ खासमा?
अब के कारण त हामी सबैलाई थाहै छ। हाम्रो सुशासनमा असाध्यै कमजोरी छौँ हामीहरू। इमान्दारी के को लागि भन्दाखेरि इमान्दार हामीहरू छौँ आफ्नो लागि र इमान्दार आफ्नो हितको लागि मात्रै इमान्दार, आफ्नो एउटा समूहको लागि, आफ्नो दलको लागि इमान्दार भयौँ होला, तर राष्ट्रको लागि र जनताको लागि चाहिँ इमान्दारिता देखिएन जस्तो देखिएको छ। त्यो सुशासन नभइकन यो भ्रष्टाचार कम हुन सक्दैन र भ्रष्टाचार कम नभइकन र राम्रो सुशासन नभइकन व्यवस्थापकीय क्षमता विकास हुँदैन। व्यवस्थापकीय क्षमता भएन भने, राम्रो व्यवस्थापन भएन भने देश विकास हुन सक्दैन। यो भुमरीमा हामी अहिले परेको अवस्था छ। हेर्नुहोस्,
जस्तो यहाँहरूको अध्ययनले, यहाँहरूको अध्ययन रिपोर्ट पनि यहीँसँग छ, त्यो रिपोर्टले के देखाउँछ सर? जस्तो हामी स्थानीय तह पालिका भने नगरपालिका, गाउँपालिका, प्रदेश सरकार होइन, त्यसै सङ्घीय सरकार भने सिंहदरबार, संसद लगायत अथवा न्यायालय, विभिन्न तहमा हेर्दा कस्तो अवस्था देखिन्छ?
अब यो ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष निकाल्ने प्रतिवेदनमा यो तीन तहको सरकारको छुट्टा छुट्टै अवस्थाको विश्लेषण हुँदैन, यसमा समग्र देशको अवस्थाको विश्लेषण हुन्छ। तर पनि हामीले हाम्रो देशमै उपलब्ध जानकारीहरूलाई, सूचनाहरूलाई हेर्ने हो भने जस्तै महालेखा परीक्षकको प्रतिवेदनमा नि स्पष्ट लेखिएको हुन्छ कि सङ्घीय सरकारको ले गरेका खर्चहरू र काम कारबाहीमा भ्रष्टाचारको के मापन छ, अथवा भ्रष्टाचार भनिँदैन त्यहाँ बेरुजु भनिन्छ। महालेखा परीक्षकको प्रतिवेदनमा बेरुजुको अवस्था देखाउँछ। त्यो बेरुजुहरू मध्ये पनि केलाएर हेर्ने हो भने कति त सिधै असुल उपर गर्ने हुन्छ, कति चाहिँ नि त्यो रित पुर्याउनु पर्ने हुन्छ, कागजहरू पेस नभएका हुन्छन्, कतिहरू चाहिँ र यो एडभान्सेसहरू पेस्कीहरू फर्च्योट नभएका अवस्थाहरू हुन्छन्। अब यी यस्ता चाहिँ र तिनै तहको चाहिँ र सरकारमा यो व्याप्त देखिन्छ र विशेष गरेर यो स्थानीय तहको सरकारमा पनि बेरुजुको मात्रा धेरै छ, त्यस्तै गरेर सङ्घीय सरकारमा पनि धेरै छ र प्रादेशिक सरकारमा पनि छ। तर प्रादेशिक सरकारमा बजेटको चाहिँ र रकम
स्थानीय तहमा बढेको बेरुजु जुन प्रतिवेदनमा उल्लेख छ त्यो भनेको त्यसलाई हामी भ्रष्टाचार भन्न मिल्छ कि मिल्दैन?
होइन। अब हेर्नुहोस्, भ्रष्टाचार भनेको के हो सबभन्दा पहिला हेर्नु पर्यो नि। अब हामी के लेख्छौँ भने भ्रष्टाचार भन्ने बित्तिकै घुस लिने र दिने, सिधै पैसा लेनदेन गरेकोलाई मात्रै भ्रष्टाचार भन्न खोज्छौँ, त्यो होइन।
जस्तो अब भन न,
हेर्नुहोस्, देश ऐन कानुन अनुसार, ऐन कानुनको मर्म अनुसार आम जनताको हितको लागि काम गरिँदैन भने त्यो आचरण नै भ्रष्ट आचरण हो नि त।
जस्तो वडा तहदेखि वडा कार्यालयदेखि वडा अध्यक्ष अथवा सदस्यदेखि नै होइन मेयर उपमेयरसम्म पनि विभिन्न प्रश्नहरू उठिरहेको छ नि त।
बस होइन, उहाँहरूले जुन जनताले उहाँहरूलाई मत दिएर मतदान गरेर जुन विश्वास गरेर आफ्नो स्थानीय तहमा उहाँहरूको संविधानले दिएको चाहिँ परिधिभित्र रहेर, ऐन कानुनले दिएको परिधिभित्र रहेर समाज सेवा गर्नुपर्ने हो र आफ्नो स्थानीय तह क्षेत्रको जनताहरूको जीवन स्तरलाई सरल, सुलभ र उच्च स्तर गर्दै लानुपर्ने हो नि त उहाँहरूले। अब त्यो परिप्रेक्ष्यमा उहाँहरू कति सफल हुनुभएको छ त्यो त स्पष्ट रूपमा देखि नै राखिएको छ कि प्रोजेक्टहरू जुन प्रकारले हुनुपर्ने थिए, जुन चाहिँ रूपले खर्चहरू हुनुपर्ने छन्, ती खर्चहरू सही ढङ्गले नहुने र
जस्तो पछिल्लो पटक जस्तो भनौँ काठमाडौँ महानगरपालिका लगायत विभिन्न नगरपालिकाहरूले सार्वजनिक सम्पदाहरूको हिनामिना भएको खोजिरहेको छ, सार्वजनिक जग्गाहरू, गुठीका जग्गाहरूको खोजबिन भइरहेको छ, जहाँ चाहिँ भनौँ न अब यो हिनामिना भएको हडपेको अवस्था पनि देखियो नि त होइन। त्यो प्रवृत्ति
अब यो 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 प्रवृत्ति त धेरै नै बढेर गयो, किनभने हाम्रो देशमा अहिले त यो जब स्थानीय सरकार अहिले यो हाम्रो संविधान आएपछि निर्वाचन भएपछि दोस्रो निर्वाचन भयो होइन, त्योभन्दा अगाडि धेरै वर्षसम्म यो मुलुकमा चाहिँ द्वन्द्वको कारणले स्थानीय सरकार निर्वाचित रहेन र त्यो द्वन्द्वको कमजोर अवस्थाको फाइदा लिएर त्यो बेलाको राजनीतिक संयन्त्रहरूलाई प्रभावमा पारेर स्थानीय तहकै होस् अथवा सङ्घीय तहको होस्, किनभने स्थानीय तह त्यो बेलामा पनि थियो नि त, धेरै वर्ष अगाडिदेखि थियो हाम्रो स्थानीय तह त, तर त्यसमा निर्वाचित प्रतिनिधिहरू आउन सक्नु भएको थिएन द्वन्द्वको कारणले। अब यी सबैलाई प्रभाव पारेर चाहिँ र राष्ट्रको सम्पत्ति, स्रोत साधन, जग्गा जमिन, सम्पदाहरूलाई निजी प्रयोग अथवा समूहगत प्रयोग गरेर यसलाई निहित स्वार्थ पूर्ति भइराखेको अवस्था हो। अब यसलाई फिर्ता ल्याएर जनताको लागि, राष्ट्रको लागि को हितमा प्रयोग गर्नको लागि चाहिँ र यो एउटा ठुलो एक्सर्साइज हो। यसलाई अब विभिन्न बाधा कठिनाइहरू आउन सक्दछन् राजनैतिक रूपले र सामूहिक रूपले, र जसले अहिले उपभोग गरेर यसको फाइदा उठाइरहनु भएको छ उहाँहरूले त यसलाई त रेसिस्ट गर्नुहुन्छ अवश्य पनि, यसलाई आफ्नै प्रयोग रहिरहोस् भन्न खोज्नुहुन्छ। तर यो काम कसको त भन्दा मूलत सबभन्दा पहिला त स्थानीय सरकारको हो नि त। ऐनले पनि उहाँहरूलाई सरकारी सम्पत्तिहरू चाहिन्छ र जग्गा जमिनहरू त स्थानीय सरकारले हेर्ने हो भन्ने छ हैन। जहाँ जहाँ केन्द्रको सिधै छैन अथवा प्रदेशको आफ्नै नाउँमा छैन त्यहाँ सबै स्थानीय तहले हेर्ने हो भनेदेखि यो काम कारबाही गर्न उहाँहरू कति छैन र सक्रिय हुनुहुन्छ, इमान्दारिताका साथ लाग्नु भएको छ, कुनै पनि दलगत स्वार्थ, कुनै पनि निहित स्वार्थको लाई वास्ता नगरिकन देश र जनताको स्वार्थको लागि कतिको लाग्नु भएको छ भन्ने कुराले यसलाई निहित गर्दछ।
भने जनप्रतिनिधिहरू नै जिम्मेवार हुनु पर्यो, किन उहाँले जनताको विश्वास लिएर गइसकेपछि त्यसमा सरकारी सम्पत्ति अथवा सार्वजनिक सम्पदा, मठ मन्दिरहरू होइन, खोला नालाहरू हिनामिना भइरहेको छ।
जिम्मेवार हुनु पर्यो उहाँहरू। हजुर हजुर,
अर्को एउटा विषय सरले रिपोर्ट पनि ल्याउनु भएको छ र पछिल्लो पटक अहिले जस्तो यहाँ आफै पनि चार्टर एकाउन्टेन्ट हुनुहुन्छ कि अन्तर्राष्ट्रिय सहयोगमा युरोपियन युनियन, अमेरिकी सहयोग, युएसएड लगायतका विभिन्न सहायता विदेशी भनौँ न सहयोगमा परिचालित संस्थाहरू, एनजिओहरूमा भएका काम कारबाहीमा आज प्रश्न उठेको छ, त्यहाँ पारदर्शिता कुरा उठेको छ होइन। जस्तो अब यसमा भोलिको दिनमा जस्तो अमेरिकी सहयोग आज भनौँ बन्द हुँदा, स्थगित हुँदा त यो खालको अवस्था आइसकेको छ, त्यहाँ पनि सुशासन कुरा उठेको छ। भनेपछि यो विषयलाई कसरी हेर्नुहुन्छ सर? आफै पनि एउटा चार्टर एकाउन्टेन्ट हुनुहुन्छ।
हेर्नुहोस्, अहिले जुन अमेरिकामा अहिले नवनिर्वाचित राष्ट्रपति आउनुभएर उहाँको टिमले युएसएआइडीको खर्चहरूको बारेमा निकाल्दाखेरि हाम्रा जस्ता मुलुकहरूको छर्लङ्ग अवस्था आएको छ। तर यो आभास र यो आवश्यकता धेरै पहिलादेखि नै नेपालमा जसले इमान्दारिताका साथ, जसले नेपालको ऐन कानुन र देशलाई माया गर्ने हिसाबले हेरिरहनु भएको थियो, उहाँहरूले पहिलादेखि नै उठाइरहनु भएको आवाज हो यो। तर यो आवाज कसैले सुनवाई हुँदैन थियो र यो आवाजलाई अन्यथा लिने गरिन्थ्यो। जस्तो महालेखा परीक्षकको प्रतिवेदन यहाँले हेर्नुहोस् कि यो मुलुकमा यो देशमा, यो हाम्रो देशको जनताको लागि आउने पैसा छ भने नेपाल सरकारको विधिवत चाहिँ यो राजस्वतिर जस्तो गरेर ट्रेजरीबाट आउनु पर्दथ्यो। नेपाल सरकारको प्रक्रिया पुर्याएर नेपाल सरकारको मातहतमा आउनुपर्ने भनेर र यसको लेखा परीक्षणदेखि लिएर यसको मूल्याङ्कनहरू, निरीक्षणहरू, सुपरिवेक्षणहरू पनि नेपाल सरकारले गर्न सक्नुपर्ने थियो भन्ने कुराहरू पहिलादेखि उठेकै हो। ताकि यो चाहिँ र यस्ता खालका सहयोगहरू कुन उद्देश्यले आएका छन्, साँच्चीकै हामीलाई हाम्रो देशको विकासको लागि, हाम्रो सम्पूर्ण चिजलाई चाहिँ माथि पुर्याउनको लागि आएका हुन् कि निहित स्वार्थ र उहाँहरूको उद्देश्यलाई यहाँ लाद्नलाई आएका हुन् भन्ने कुराहरू यो पहिलादेखि उठिरहेको प्रश्न हो।
जस्तो अमेरिकी सहयोग र युरोपियन युनियनको सहयोगहरू जुन आइरहेको छ नि, कतिपय सहयोगहरूले विकास निर्माणमा काम पनि गरेको छ, तर पनि यो सहयोगमा पनि घोटाला जुन अनियमितता, त्यहाँ पनि भ्रष्टाचारको कुरा उठिरहेको छ नि त सर।
अहिले आएर स्पष्ट भएको छ। यसमा दुईटा चिरा छ। यस्तो सहयोग, एउटा त यो सहयोगहरू, यी सहयोगहरू चाहिँ र कुन उद्देश्यले आएका छन् र साँच्चीकै हाम्रो चाहिँ र देशलाई साँच्चीकै एउटा राष्ट्रलाई जीवन्त राखेर यसलाई सहयोग गर्न आएका हुन् कि आफ्नो एजेन्डा लादेर यहाँ विभिन्न प्रकारका आन्तरिक द्वन्द्वहरूदेखि लिएर वैमनस्यता फैलाउने हिसाबले आएका छन्, यो कुराहरू स्पष्ट हुन आवश्यक थियो। तर हाम्रो त्यो गर्ने क्षमता, त्यसलाई राम्रोसित विश्लेषण गर्ने र मलाई यो लिन्छु यो लिन्न भन्ने क्षमता हाम्रो मुलुककोमा थिएन र अहिलेसम्म पनि त्यत्तिको छैन।
जस्तो हामीले कस्तो खालको विदेशी सहायता लिने, त्यो सहायता कसरी परिचालित गर्ने होइन, कुन ठाउँमा खर्च गर्ने भनेर जस्तो युएसएड होला अथवा युरोपियन मुलुकबाट आउने विभिन्न खालका सहायताहरूको अथवा एनजिओहरू मार्फत आउने सहयोगहरूको त विषयमा प्रश्न पनि उठिरहेको छ नि त।
गर्ने धेरै पहिलादेखि उठिराखेको थियो। अहिले झन् यो युएसएआइडीको जुन अहिलेको काण्डले गर्दाखेरि अहिले जुन कुराहरू बाहिर आए अमेरिकी सरकारबाटै र उहाँहरूले स्थगन गर्नुभएको छ, कति त क्यान्सलै गर्नुहोला ड्यु कोर्स। यसले के देखाएको छ भनेदेखि जुन पहिलादेखि उठिरहेको कुराहरू थियो त्यो सत्य रहेछ र यसलाई चाहिँ अब नेपाल सरकारले, हामी जनताले यसप्रति विशेष ध्यान दिएर हाम्रो हितको लागि हो कि होइन भन्ने कुरा पहिला यसको निर्क्योल गरेर अनि मात्रै यसलाई चाहिने सकार्ने अथवा यसलाई विरोध गर्ने, नकार्नेतिर जानुपर्ने। यो अहिले युएसएआइडीको मात्रै कुरा होइन। युएसएआइडीले त एउटा उदाहरणको लागि आयो, यसलाई त हामी अवसरको रूपमा लिनुपर्दछ कि उदाहरणको लागि आयो। अब यस्तै प्रकारका अझ युएसएआइडीमा त उहाँहरूले नै, उहाँकै सरकारले यो क्रिमिनल भनेको छ, यो चाहिँ र वेस्ट भनेका छन्, यी धेरै शब्दहरू प्रयोग भएका छन् भने यस्तै खालको पनि यस्तै खालका अरू विभिन्न मुलुकबाट अहिले आइरहेका सहायताहरू अझ ठुलो रकममा नहोलान् भन्न सकिँदैन, छन् नै। र तिनलाई पनि हामीहरूले समग्र रूपमा नै हेर्नुपर्दछ। यो युएसएआइडीको मात्रै उनीहरूले त एउटा देखाइदिएको हो, यो देखाइदिएको छ। यो चिजलाई हामीले देशमा आउने सम्पूर्ण सहायता र विदेशी सहायताको नै हामीहरूले सरकारभन्दा बाहिर च्यानलबाट आउने, माध्यमबाट आउने, सरकारी संयन्त्रभन्दा बाहिर सिधै आम जनतासित सिधै आउने बेलामा चाहिँ र सरकारले एउटा तुरुन्त अब कानुन बनाएर सबै सरकारको मातहतबाट आउने सिस्टम गर्नुपर्ने हुन्छ। त्योभन्दा भन्दै सरकार फेरि सरकार क्षमतावान पनि हुनु पर्यो, निष्पक्ष पनि हुनु पर्यो
जस्तो सर अहिले एउटा कुरा नि, एनजिओहरूमा पनि विभिन्न खालका यहाँ शक्तिशाली एनजिओहरू छन् जो को राज्यको माथिल्लो तहसम्म, कर्मचारी तन्त्रसम्म अथवा राजनीतिक तहका व्यक्तिहरू, नेताहरूले नै संरक्षण गरेका एनजिओ पनि छन् नि त।
छन् हैन।
ती एनजिओहरूलाई भोलिको दिनमा कारवाही होला त?
सबभन्दा हाम्रो अहिलेको दुःखको कुरा के छ भनेदेखि जता पनि राजनीति जोडिएर नै हाम्रो देश अहिले यहाँ पुगेका हौँ।
किनभने राजनीतिक पार्टीहरूले नै जन्माएको, पालेको, संरक्षण गरेका एनजिओहरू छन्।
होइन, दुःखको कुरा म यही भन्दैछु, हाम्रो देश राजनीति नै सबभन्दा ठुलो प्रधान भइदियो, सबैतिर राजनीति हाबी भइयो र राजनीतिसँग नजोडिकन, राजनीतिलाई खुसी नपारिकन चाहिँ र केही पनि हुँदैन भन्ने अहिले चाहिँ र बुझाइ यो देशमा र भोगाई यो देशमा भइराखेको छ। यसलाई हामीहरूले कम्प्लिटली हटाउनु पर्दछ।
अर्को कुरा छ नि, राजनीतिक नेता र शक्तिशाली व्यक्तिहरू जो पावरमा बसेका शक्तिशाली व्यक्तिहरूले चलाएको एनजिओहरू चाहिँ के हुन्छ?
हेर्नुहोस्, अब हेर्नुहोस्, यदि साँच्चीकै हामी देश बनाउने हो भनेदेखि जसलेसुकै चलाएको भए पनि देशको ऐन कानुन अनुसार र देशको हितको अनुसार चलेको छ कि छैन भनेर निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा सबैलाई कारबाही हुनुपर्दछ, जाँचिनु पर्दछ, निरीक्षण हुनुपर्दछ, सबैलाई हुनुपर्दछ र कसैले पनि ऐन कानुन विपरीत छन् भनेदेखि तिनीलाई चाहिँ र ऐन कानुनको दायरामा ल्याउनु पर्दछ र त्यो गर्नेहरूलाई कारबाही पनि हुनुपर्दछ।
यहाँसम्म आउँछु सर। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले भ्रष्टाचार र अहिले वैदेशिक सहायता सहयोगहरूमा भइरहेको जुन प्रश्नहरू उठेको छ, यिनै सन्दर्भमा हामीसँग ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष हामीसँग हुनुहुन्छ मदन कृष्ण शर्मा।
हस्, धन्यवाद।
पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको इस्यु अफ the डेमा फेरि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सरहरूले जस्तो ट्रान्सपरेन्सी इन्टरनेसनल रिपोर्ट पनि सार्वजनिक गरिसक्नु भएको छ, त्यो रिपोर्टमा धेरै कुरा उठाएको छ, तर पनि आज अलि वैदेशिक सहायता ऋणको कुरा उठिरहेको छ नि त सर। सरकारले लिएको ऋण र सहायताको हकमा के हुन्छ होइन, र जुन चाहिँ गैर सरकारी सङ्घ संस्थाहरू एनजिओहरू लिएको सहायताहरूमा के हुन्छ, त्यसमा के फरक पर्छ सर?
अब हेर्नुहोस्, नेपालमा आउने सहायता भनेको सरकारी माध्यमबाट आएको र गैर सरकारी माध्यमबाट आएको जुन छ, यो दुइटैले नेपाली जनता र नेपालको हितको लागि हुनुपर्दछ। तर अहिले कस्तो अवस्था छ भने सरकारभन्दा बाहिरबाट गैर सरकारी क्षेत्रमा आएकोहरूलाई चाहिँ र त्यसलाई जुन प्रकारको रेगुलेट नियमन हुनुपर्ने थियो त्यो कहाँ प्रयोग भइराखेका छन्, त्यसले समाजमा केही खलल त पुर्याएको छैन, हाम्रो सनातनदेखिको आएको यो सामाजिक एउटा परिवेशलाई त्यसले डिस्टर्ब गरिराखेको त छैन। यी चिजहरू हेर्ने र उहाँहरूले जुन चिजको लागि, जुन उद्देश्यको लागि, जुन कार्यक्रमको लागि भनेर ल्याउनुहुन्छ, त्यो कार्यक्रम साँच्चीकै त्यो कार्यक्रमभन्दा अर्को हामीलाई देश मुलुकलाई त अरू अरू बढ्ता प्रायोरिटी भएका कार्यक्रमहरू थिए कि, ती कुराहरूलाई हेर्ने अवसर छैन त्यो चाहिँ। र त्यसले गर्दाखेरि बाहिरबाट रकम त ठुलो आएका छन् गैर सरकारी क्षेत्रमा, सरकारी क्षेत्रमा भन्दा गैर सरकारी क्षेत्रमा।
अनि यो एनजिओहरूले ल्याएको रकम छ नि सर, यसको चाहिँ पब्लिक अडिट हुन्छ कि हुँदैन के त सर यो?
अब हेर्नुहोस्, ती सबै हुनुपर्ने व्यवस्था छ यहाँ, तर त्यो व्यवस्था राम्रोसित लागू भएको छैन।
जस्तो उसले कति रकम ल्यायो, कति डलर ल्यायो अथवा विदेशी सहयोग कति ल्यायो, उसले कति खर्च गर्यो, कति चाहिँ उसले चाहिँ मतलब दुरुपयोग गर्यो भनेर त्यो अडिटिङ सिस्टम, लेखा परीक्षण के हुँदैन?
होइन, लेखा परीक्षण छ, सबै चिज छ, तर यो कस्तो हुन्छ भने प्रोग्राम डिजाइन गर्दाखेरि नै जुन पहिला उद्देश्य स्थापित गरेर जुन प्रकारले पैसा ल्याउँदाखेरि नै त्यो स्पष्ट भएन भने अथवा जुन आवश्यक नभएको चिजलाई छ भने त्यसैलाई खर्च गर्यो भने पनि अब त्यो त जे थियो एग्री त्यही अनुसार खर्च गर्यो भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि सबभन्दा पहिला त डिजाइनिङमै हामीहरू हेर्नु पर्यो।
जस्तो अहिले अमेरिकी सहायतामा सञ्चालित परियोजना युएसएडलाई रोक्नुको कारण त्यो पनि हुनसक्छ। कति पारदर्शी छ, कति खर्च गरेको छ, कति लक्षित वर्गमा पुग्यो,
होइन होइन, त्यो चाहिँ हेर्नुहोस्, यो चाहिँ के छ भने यो पाटोमा हेरेको होइन। अहिले यो युएसएआइडी अहिले अमेरिकाको जुन जो डोज छ उहाँहरूको त अब्जेक्टिभ $2 ट्रिलियन चाहिँ र सेभिङ गर्ने, एफिसियन्सी गर्ने भन्ने छ नि त, होइन? अब त्यो हिसाबले उहाँहरूले चाहिँ र हामी नचाहिँदा कुरामा के खर्च गरिरहेको छौँ अरू देशको लागि। पहिला त नेसन्स फर्स्ट भन्ने हेरेको छ नि त उसले त, अमेरिका फर्स्ट भनेर हेरे हो नि त उसले त। त्यसले गर्दाखेरि हामी सबभन्दा पहिला हाम्रो आवश्यकता कि अरूको आवश्यकता कुराहरूमा हामी किन नचाहिँदो कुराहरूमा पनि हामी ओभर स्टेपिङ गरिराखेका छौँ, त्यो कुराहरूलाई रोक्नलाई उहाँहरूले गर्नुभएको छ। तर त्यसले हामीलाई एउटा ठुलो एउटा आँखा के खोलिदिएको छ भनेदेखि पाठ के सिकाउन खोजिरहेछ भने हामी आफै सर्भाइभ हुनुपर्दछ। अब हामीहरूलाई अब नेपालकै केसमा विभिन्न शीर्षकमा उहाँहरूले दिनुभएको छ। अब ती शीर्षकमध्ये एउटा दुईवटा कन्ट्रोभर्सियल शीर्षकहरू पनि आए जुन चाहिँ र यो चाहिँ एस्थेटिक कुराहरूलाई चाहिँ र एस्थेटिक भनेको अब धर्महरू नमान्ने, संस्कृतिहरू नमान्ने, स्वच्छन्द रूपले हिँड्ने खालका त्यस्ता कुराहरूलाई प्रवर्धन गर्न पनि यहाँ बजेट आयो नि त।
जस्तो सामाजिक सद्भावलाई खलल पार्ने खालको
खलल पार्ने खालको। हाम्रा पुस्ताहरू त त्यस्ता थिएनन्। हामी त उहाँ पुस्ताका सन्तान हौ नि, हामी बाहिरबाट आएका त होइनौँ नि, हामी त यहीँका हौँ नि त। हामी त हाम्रै पिता पुर्खाहरूको एउटा संस्कार अनुसार चल्न चाहन्छौँ नि। हो, हामी विकास गर्नुपर्दछ, हामीले आफ्नो जीवनलाई, हामीले साधन स्रोतलाई सही प्रयोग गरेर हामीले विकास गर्नुपर्दछ। तर त्यो भन्दैमा हाम्रो धर्म, संस्कृति, संस्कार त्यो भएन भने त हामी नेपाली नै रहँदैनौँ नि। कुनै पनि राष्ट्र हुनलाई उसको एउटा संस्कृतिले जोगाएको हुन्छ, त्यो संस्कृति नै तहस नहस गर्ने योजनाहरूका बजेट पनि त आएका रहेछन् भने यस्ता कुराहरूलाई हामीहरूले हेर्न सक्नुपर्छ नि त। अहिले हाम्रो यति कमजोर अवस्था छ, हाम्रो राज्यको राज्य संरचना र राज्यको एउटा व्यवस्थापकीय पक्ष यस्तो कमजोर छ कि यस्ता चिजहरूलाई राम्रोसित हेर्न सकिएको छैन। तसर्थ अहिले सरकारलाई दिनुपर्ने अनुदानभन्दा गैर सरकारी क्षेत्रलाई अनुदान दिनलाई चाहिँ र त्यस्ता उद्देश्य राखेका अनुदानहरू बढ्ता सक्रिय छन्। सरकारलाई दिनुभन्दा गैर सरकारीलाई दिनु धेरै सक्रिय छन्। त्यसकारणले सरकारलाई ल्याउनु आउनुपर्ने व्यवस्था हामीहरूले गर्न जरुरी छ र सरकारमा आउँदाखेरि पनि सरकारले
भनेको सरकारकै सिस्टममा आउँदा आयो भनेदेखि त्यो लक्षित वर्गमा पुग्न सक्छ र त्यसको हिनामिना हुन सक्दैन भन्ने,
त्यो सक्दैन, केही न केही कम त्यसको चाहिँ र कन्ट्रोल नियन्त्रण हुन्छ, तर एउटा हो।
त्यो चाहिँ फेरि आफ्नो राष्ट्र र जनताको हितमा आउन सक्छ भन्ने एउटा त्यो अपेक्षा हो नि त।
तर त्यसमा के छ भने जबसम्म हाम्रो सरकारको काम कारवाही पनि चुस्त दुरुस्त हुन सक्दैन, जबसम्म हाम्रो सरकारी काम कारवाही पनि सुशासन सहित हुन सक्छ, हुन्छ, ट्रान्सपरेन्ट हुन्छ, पारदर्शी हुन्छ, इमान्दारिताका साथ काम गर्ने परिपाटी हुन्छ, तब राम्रो हुन्छ नि। यदि हाम्रो सरकारी काम कारवाही पनि हामी जेमा ढिला सुस्ताई गर्ने, हामीहरू सेवाग्राहीहरूलाई सेवा दिन नसक्ने, काम गर्दाखेरि भ्रष्टाचार अथवा चाहिँ बेरुजु आउने गरेर कामहरू गर्ने र ढिलासुस्ती गर्ने र व्यवस्थापकीय क्षमता ह्रास ल्याउने गरेर हामीहरू रहने हो भने त सरकारमा आउँदा अझ जनताले नपाउने भयो नि त, होइन? त्यो हिसाबले हामी अहिले सबभन्दा अहिलेको खाँचो भनेको के हो भने हाम्रो सरकारी संयन्त्र, हाम्रो राज्य सञ्चालन तौर तरिका, यसलाई हामीहरूले चाँडो से चाँडो बहुतै सक्रिय, सबल र सुसंस्कारी बनाउन आवश्यक छ। अहिले हाम्रो धेरै भ्रष्टाचार व्याप्त छ, त्यो यसलाई बलियो बनाइयो भने धेरै कुराहरूको सोलुसन त्यहीँबाट आउँदछ। हेर्नुहोस्,
जस्तो अहिले जुन चाहिँ भ्रष्टाचार बढिरहेको छ नि त होइन, जस्तो अब भने कर्मचारी तन्त्रमा चाहिँ आज पनि सुशासन कमजोर भयो भनेर हामीले स्थानीय तहदेखि माथिल्लो तहसम्म, पालिकामा रहेका कर्मचारीदेखि माथिल्लो सिंहदरबार मन्त्रालय विभागसम्म रहेका कर्मचारीहरूको एउटा त्यो खालको उहाँहरूको चाहिँ क्षमता, कार्यशैलीमाथि प्रश्न उठिरहेको छ। यहाँले रिपोर्टले पनि त्यो कुरा उल्लेख गर्नुभएको छ। के छ सर, हाम्रो कर्मचारी तन्त्रमा कस्तो अवस्था देखिन्छ?
अब हेर्नुहोस्, हो अवश्य पनि राज्य सञ्चालन भनेको एउटा कर्मचारी तन्त्र हो, अर्को जनताले म्यान्डेट दिएर भोट चुनाव गरेर पठाउनु भएको राजनैतिक नेतृत्व हो। राजनैतिक नेतृत्वले कर्मचारी तन्त्रलाई पनि चलाउने हो नीति नियम मार्फत।
ऐन कानुन मार्फत चलाउने हो। तर यहाँ के छ भने डाइरेक्ट इन्स्ट्रक्सन मार्फत चलाइन्छ। यहाँ चाहिँ प्रभाव, राजनैतिक प्रभावमा कर्मचारी तन्त्र रहेको छ। त्यसले गर्दाखेरि कर्मचारी तन्त्रमा राजनैतिक प्रभाव विभिन्न प्रकारले परेको छ। कुनै दलीय प्रभाव छ, कुनै नियुक्ति गर्दाखेरिको प्रभाव छ, कुनै भ्रष्टाचारजन्य काममा संलग्नताको प्रभाव छ। यी कुराहरूको प्रभावलाई निस्तेज पार्नुपर्दछ र कर्मचारी संयन्त्र स्वतन्त्र रूपले काम गर्न सक्ने व्यवस्था हामीहरूले गर्नुपर्दछ, न कि कुनै राजनैतिक दलको पछाडि लागिएन भने, राजनैतिक नेताको पछाडि लागिएन भने मेरो कर्मचारी तन्त्रको क्यारियरै रहँदैन, म माथिल्लो तहमा जान सक्दिनँ, म राम्रो ठाउँमा पुग्न सक्दिनँ भन्ने जुन अहिले भाष्य छ, त्यसले गर्दा कर्मचारी तन्त्र पनि राजनीतिको पछि लागिराखेको छ। यसलाई हामीहरूले तोड्नु पर्दछ। कर्मचारी तन्त्र यस्तो स्वतन्त्र हुनुपर्दछ कि त्यहाँ क्षमतावान मान्छेहरू, त्यहाँ इमान्दार व्यक्तिहरू, त्यहाँ चाहिँ देशको लागि मरिमेट्ने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू चाहिँ र अगाडि पुग्ने, न कि राजनीतिको पछि लाग्ने, न कि कुनै भ्रष्टाचारजन्य रूपले सम्पत्ति र पावर ल्याउन सक्ने व्यक्तिहरू चाहिँ अगाडि बढ्ने अवस्था चाहिँ र कर्मचारी तन्त्रमा हुनु हुँदैन।
जस्तो हाम्रो कर्मचारी तन्त्रमा अलिक अलिक सरले जुन सेवाग्राहीको कुरा पनि उठाउनु पनि, हामी मालपोत, भूमि सुधार, कर कार्यालय, पासपोर्ट लिने अफिस होइन, अथवा विभिन्न स्थानीय तहमा रहेका अफिस कार्यालयहरूमा नागरिकहरू विभिन्न खालको समस्यामा छन्।
यो
आखिरी यातायात कार्यालयमा जानुहोस्, अहिले लाइसेन्सको फाँटमा जानुहोस् होइन, मालपोतमा जानुहोस्, भूमि सुधारमा जानुहोस्, अथवा विभिन्न तहमा जहाँ चाहिँ सेवाग्राही प्रत्यक्ष ठोकिन्छन्, त्यस्तो ठाउँमा बढी दुःख पाइरहेको अवस्था छ।
यही नै हो नि। त्यसै कारणले सेवाग्राहीले पाउने सेवा सम्बन्धीको सेवा नपाएको कारणले दुःख पाएको त्यो भ्रष्टाचार र अनि त्यसलाई आफ्नो काम गराउनको लागि जुन पैसा दिनुपर्दछ त्यो भ्रष्टाचार आफ्नो ठाउँमा छ, होइन, त्यो त छँदैछ।
त्यो एउटा भयो। अर्को चाहिँ अनि माथिल्लो तहमा बिचौलिया कमिसन तन्त्र होइन, त्यो चाहिँ अब यहाँले भन्नु पनि राजनीतिक तहमा जुन चाहिँ ठुलो ठुलो सेटिङहरू जुन चाहिँ अब भनौँ कार्यपालिका न्यायपालिकाहरूमा त्यो देखिएको छ।
तन्त्र हो, अवश्य यही नै देखिएको छ। यो अघि यहाँले जुन भन्नुभयो सेवाग्राही आम जनताले पाउने सरकारी संयन्त्रबाट पाउनुपर्ने सेवाहरूमा पनि अहिले पनि हो केही सुधार भएको छ। केमा भएको छ? यो के अरे पासपोर्टमा चाहिँ केही सुधार भएको छ। सायद त्यो किन होला भने हाम्रो देश अहिले केमा लागेको छ भने वस्तु र सामान सेवा उत्पादन गरेर निर्यात गरेर आफू पनि उपभोग गर्ने, निर्यात पनि गर्ने र त्यसबाट हामी समृद्धिमा प्राप्त गर्ने होइन। हामी केबाट गर्ने? नेपाली जनता उत्पादन गरेर बाहिर विदेशमा पठाएर उनीहरूले पठाएको रेमिट्यान्सबाट हामी समृद्धि गर्ने बाटोमा अहिले हामी अर्को बाटोमा जुन लागेका छौँ त्यसको लागि पासपोर्ट चाहिन्छ र केही हदसम्म पासपोर्ट प्राप्त गर्ने चाहिन्छ र केही सरल भएको छ जस्तो लाग्दछ।
हामी अहिले म्यान पावर चाहिँ निर्यात गरिरहेको छौँ।
निर्यात गरेको कारणले अब लाइसेन्सको, ड्राइभिङ लाइसेन्सको कुरा गर्नुहोस्, अरू कुराहरू कुनै पनि सरकारी कार्यालयमा आफूले चिनेको मान्छे छैन अथवा कतैबाट भनसुन गरिएको छैन भनेदेखि तपाईँ एउटा कुनै पनि आवेदन लिएर जानुहोस्, तपाईँले हो एउटा चाहिँ आम जनता लेखेर जाँदाखेरि केही नमिलेको हुनसक्छ त्यहाँ, त्यो नमिलेको कुरालाई मिलाइदिने होइन कि तपाईँको मिलेन तपाईँ पछि आउनुहोस् भनेर जुन पठाउने प्रवृत्ति छ नि, यो प्रवृत्तिलाई बोलाइ बोलाइकन सेवाग्राहीलाई तपाईँको यो यहाँनिर योले मिल्दैन यसरी मिलाउनुहोस् भनेर त्यहीँ मिलाएर काम गर्ने र जोसुकै गए पनि चिनेकै मान्छे आफ्नै पार्टीको ठुलो मान्छेले चाहिँ भनिदियो जस्तो गरी सेवा गर्ने जुन परिपाटी आउन थाल्छ नि, तब मात्रै यो चाहिँ हुन्छ।
हामी कहाँ एउटा कुरा के थियो भने सरकारी कार्यालयहरूमा एजेन्टबाट मात्रै काम गर्ने क्या सर, बिचौलियाहरू मार्फत मात्रै काम हुने, त्यो कम्पनी रजिस्ट्रार कार्यालयदेखि लिएर अब विभिन्न तहमा उद्योग दर्तासम्म त्यही छ।
हेर्नुहोस् होइन।
अर्को एउटा विषय छ सर, पछिल्लो पटक यो राजस्व, यो भन्सार कर चाहिँ आयकर होला, विभिन्न खालका करहरूमा जुन छलीका घटनाहरू बढेको छ र अर्थ मन्त्रालयको जुन लक्ष्य पनि राजस्व असुलीको हासिल हुन सकिरहेको छैन। भनेपछि हाम्रा चाहिँ व्यापारी उद्योगीहरू पनि अथवा निजी क्षेत्र पनि विभिन्न तरिकाको कमिसन र भ्रष्टाचारमा त लिप्त छ नि त।
अब हेर्नुहोस्, यसमा यो राजस्वको कुरा उठाउनु भयो, साँच्चीकै यो एउटा चाहिँ के हो भने अब तस्बिर देखिएको हो, बुझ्नु भएन, वास्तविकता झल्किँदै गएको हो कि हामी कुन बाटोमा कुन कुन डाइरेक्सनमा गइराखेका छौँ भन्ने कुरा, कुन दिशातर्फ गइराखेका छौँ भन्ने कुराहरू देखाएको हो। राजस्व अनुमान कुनै दिन यहाँहरूलाई थाहा होला कि राजस्व अनुमान गरेको भन्दा बढी बढी चाहिँ राजस्व सङ्कलन हुन्थ्यो यही देशमा लगातार, र हामी चकित पर्दथ्यौँ, यता जिडिपी ग्रोथ धेरै छैन तर राजस्व चाहिँ बढिराखेको छ कस्तो भनेर भन्थ्यौँ हामीहरू। त्यो के अवस्थामा भएको थियो भने केही हदसम्म हाम्रो एटलिस्ट भन्सार र कर जस्ता चिजहरूमा केही कडाइहरू थिए। कर भन्नाले मूल्य अभिवृद्धि कर पर्यो म्यासिभली, त्यो बढ्नुपर्ने चिज हो धेरै, तर मूल्य अभिवृद्धि करमा त्यस्तो राम्रोसित बढ्न सकेको छैन। त्यस्तै गरेर हामी आयातित अर्थव्यवस्था हो, सामान आयात गरेर भन्सार लगाएर अनि त्यसमा मूल्य अभिवृद्धि कर लगाएर अनि हामी राज्य चलाउने विकास गर्ने भन्ने खालको हाम्रो जुन एउटा यो अनसस्टेनेबल दिगो नभएको परिपाटीमा हामी छौँ, यसलाई हामीहरूले चेन्ज गर्नुपर्दछ। तर अहिले दुःख लाग्दो कुरो हामी कहाँ पुगेका छौँ भनेदेखि यो भ्रष्टाचारकै कारण हो, अर्को केही पनि होइन। भ्रष्टाचार, विभिन्न प्रकारका भ्रष्टाचारका कारणले असक्षम व्यक्तिहरू र काम यो ऐन नियम पालना नहुनेलाई काम के अरे यो कारवाही नहुने र आफ्ना समूहका आफ्ना दलका व्यक्तिहरूलाई चाहिँ र संरक्षण गर्ने कारणले गर्दाखेरि
जस्तो छ नि सर, जस्तो अहिले के पनि कुरा आउँछ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ होइन, जहाँ चाहिँ अब अख्तियारको डरले कर्मचारी काम नगर्ने र अख्तियारले पनि भनौँ न एउटा जहाँ भ्रष्टाचार भइरहेको छ अथवा ठुला माछाहरू चाहिँ समाउन नसक्ने अथवा केही तर्सा जस्तो गर्ने, अर्कोतिर कर्मचारीले चाहिँ फाइल अगाडि नबढाउने, काम नगरिदिने, त्यो पनि अहिले जुन हाम्रो नेपाली समाजमा त्यो भाष्य देखिएको छ, सुनिन्छ होइन।
होइन। हेर्नुहोस् कि ऐन कानुन अनुसार काम गर्ने हो भने लगेर दुई दिन थुन्ला त, तर पछि त सफाइ पाइन्छ नि। त्यस कारणले त्यसले हो जस्तो मलाई लाग्दैन। यो एउटा देखाइएको मात्रै छ एउटा कुरा, र अर्को कुरा साँच्चीकै
सुशासनमा अख्तियार र न्यायालयको भूमिकालाई कसरी लिनुभएको छ?
हेर्नुहोस् उहाँहरूको प्रभावकारी भूमिका हुन सकेका छैन। सुशासन अभिवृद्धि गर्नलाई अख्तियारले कारवाही गरेर न्यायालयले कारवाही गरेर असुल उप हुने त एउटा ठाउँमा छ, त्यो त कति होला र, त्यो त लस त भइसकेको हुन्छ। त्यसले एउटा डिटरेन्ट दिने हो नि, सजाय हुन्छ भनेर मान्छेलाई डर देखाएर नहुनुपर्ने।
जुन चाहिँ अहिले आर्थिक अपराध त बढेको देखियो नि त सर, आर्थिक अपराधहरू जस्तो हामीले आज अन्तर्राष्ट्रिय एनजिओदेखि हाम्रा सामाजिक सङ्घ संस्था, ब्याङ्क वित्तीय क्षेत्र, सहकारी होइन, सबैतिर देखियो नि त।
हजुर, धेरै नै बढेको छ होइन, प्रभावकारी नभएको कारणले हो नि। हो, यो त दण्डहीनताको कारणले हो। र मान्छेहरूलाई के छ भने म फलानु पार्टी अथवा नेताहरूको समीपमा भएपछि म कुनै पनि हालतमा जोगिन्छु भन्ने जुन एउटा आभास छ, र जसरी पैसा कमाए पनि, जसरी सम्पत्ति कमाए पनि मेरो सम्पत्ति भएपछि मलाई समाजमा एउटा प्रतिष्ठा मिल्दछ, मैले समाजबाट छिछि र दूर दूर सुहाउनु पर्दैन मसित पैसा छ भने, अथवा म पोलिटिकल पार्टी अथवा पोलिटिक्ससँग म जोडिएँ भनेदेखि मेरो चाहिने इज्जत समाजमा रहन्छ भन्ने एउटा जुन एउटा नराम्रो भाष्य सुरु भएको छ।
जस्तो अब हामी कहाँ के देख्यो, उद्योगिक व्यापारीहरू पनि कुनै कुनै रूपमा चाहिँ राजनीतिमा जोडिने होइन, टिकटै पाउन उहाँहरू पछि लाग्ने त्यो आवरण देख्यो नि त। जुन कुरा यहाँले भन्नु समाजमा विभिन्न स्रोतहरूबाट आम्दानी गर्ने, तर त्यसलाई त्यो संरक्षण गर्न राजनीतिकै बाटो लिने अथवा कुनै एउटा बाटो लिने।
अब हेर्नुहोस्, अब जुनसुकै पेसा व्यवसायको पनि राजनीतिमा लाग्नलाई कुनै रोकटोक हुनु हुँदैन, छैन पनि, तर कुन मकसदले कुन उद्देश्यले लागेको छन् भन्ने कुरा हो नि त। कुन उद्देश्यले त्यो राजनीतिमा लागि छ र राजनीतिमा चाहिने र आफू जोगिनको लागि लागि हो कि साँच्चीकै देशको लागि योगदान पुर्याउन लागेको हो, त्यो छुट्टिँदैन नि त। यहाँ के देखिन्छ धेरै जसो भने राजनीतिमा लागेपछि आफूलाई छाता ओढिन्छ, आफूलाई कुनै समस्या पर्दैन भन्ने जुन छ, यो कुरा तोड्नुपर्छ। हेर्नुहोस्,
अब हामी अन्तमा नै आइसकेका छौँ सर। यो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले केही महत्त्वपूर्ण कुराहरू, जुन कुरा पालिकादेखि सिंहदरबारसम्म यहाँहरूले जुन कुरा उल्लेख गर्नुपर्ने कुराहरू केही छ भने सरले भन्नुहोला सर।
अब के छ भनेदेखि हेर्नुहोस्, यो अहिले यसपालिको हाम्रो जुन यो अङ्क सूचाङ्कलाई तल झारेको विशेष गरेर केले छ भनेदेखि यो आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्का पट्टा, न्यायिक निर्णय र सरकारको काम कारवाही, यी चिजहरूमा चाहिँ र अङ्क धेरै घटेको छ। भनेको मतलब त्यो क्षेत्रमा भ्रष्टाचार बढ्न गएको छ। त्यसलाई हामीहरूले विशेष चाहिँ र ध्यान दिनु पर्यो र त्यसमा केही ठोस केही कामहरू गर्नु पर्यो। यो छ एउटा। र अब हाम्रो देशको राजनीतिले नै सरकार हाँक्ने हुनाले हाम्रो जस्तो मुलुकमा अहिलेको हाम्रो संविधान अनुसार कसैको पनि मेजोरिटी आउन धेरै गाह्रो पर्ने अनुसार जहिले पनि कोअलिसन र एउटा चाहिँ र मिलोमतो सरकार बन्नुपर्ने हुनाले यहाँ अहिले प्रतिपक्षै नभएको जस्तो अवस्था जुन छ, यो अवस्थालाई हामीहरूले आम जनताले चाहिँ र भ्रष्टाचार लिप्तहरूलाई चाहिँ र अब एउटा घृणा गर्ने, पन्छाउने र आगामी निर्वाचन नजिताउने काम गर्नुपर्छ। हेर्नुहोस्,
भनेपछि विभिन्न तहबाट यहाँले भन्नु भने स्थानीय तह, पालिका र विदेशी सहयोग सहायता परिचालनहरूमा पनि भ्रष्टाचार बढेको देखाइसक्नु भएको छ, देखिएको छ।
हजुर।
हुन्छ, यहाँले एकदमै यो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट पनि यहाँले व्यक्त गर्नुभयो।
र नेपालको पछिल्लो अवस्था, राष्ट्रिय, अन्तर्राष्ट्रिय र स्थानीय तहसम्मको कुराहरू राख्नुभयो सर, यसको लागि यहाँलाई विशेष धन्यवाद भन्छ।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले भर्खरै सार्वजनिक गरेको नेपालको भ्रष्टाचारजन्य अवस्थाको रिपोर्ट सरले भर्खर पनि सार्वजनिक गरिसक्नु भएको छ। अहिले एनजिओ आइएनजिओहरूबाट आएको रकमको विषयमा पनि कुराहरू उठिरहेको छ र सरकारी सेवाहरू, त्यसरी सार्वजनिक संस्थानका सेवाहरू, आयात निर्यातको व्यापार, राजस्व कर छली जस्ता घटनाहरूप्रति राज्यले निगरानी बढाउन सकिरहेको छैन भन्नुभएको छ। जुन प्रहरी प्रशासनदेखि न्याय प्रशासनसम्मको कुरा र अख्तियारको कारबाहीको पनि प्रश्न आज ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष वरिष्ठ चार्टर एकाउन्टेन्ट मदन कृष्ण शर्माले धेरै कुरा उल्लेख गर्नुभएको छ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।